संघीय कानुन बनाउनको लागि तपाईलाई तत्काल कुनै समस्या छ?
अनि अब कानुनहरू बनाउने खालको समस्या भनेको के हो भने एउटा त विषयलाई कुन ढंगले किनारामा लाने त्यसको एउटा सहमतिको ग्राउन्ड तयार गर्नु पर्यो। त्यो दलीय सहमति पनि भयो, संघ र प्रदेशको बीचमा पनि सहमतिका कतिपय एजेन्डाहरू सहमतिका साथै एउटा निष्कर्षमा पुर्याउनु पर्ने छँदैछ। कतिपय विषयहरूको त टुङ्गै लगाउन पनि बाँकी छ, हैन। त्यसले गर्दा अब अर्को कुरा, बर्खे अधिवेशन हाम्रो नीति कार्यक्रम सकिएपछि अहिले संसद अन्त्य भएको छ। यो एउटा प्रारूप र यसका आधारहरू तयार भइसकेपछि संसदबाटै यो कानुनको पूर्णता गरेर जानुपर्छ। त्यो नै सबैभन्दा राम्रो।
त्यसो अध्यादेश मार्फत पनि अहिले कानुनहरू अगाडि बढाउनु पर्छ भनेर प्रदेश नम्बर 2 का मुख्यमन्त्री र त्यहाँका मन्त्रीहरूले भनेका छन्। तपाईहरू त्यतातिर जानुहुन्छ हुन्न? अध्यादेश मार्फत अहिलेको समस्याको समाधान खोज्ने कि नखोज्ने?
अनि यसमा दुईटा कुरो छ ऋषिजी। एउटा कुरो के छ भने हामी लोकतान्त्रिक मूल्य मान्यता र त्यो विधिलाई पहिलो प्राथमिकताका साथ नै त्यही विधिबाट जानुपर्छ भन्ने मान्यतामा सरकार चाहिँ रहेको छ। संसद अहिले नभएको तर कतिपय अप्ठ्याराहरू आइपरे जो एक डेढ महिनासम्म कुर्नका निम्ति पनि गाह्रो हुन्छ कि भन्ने निष्कर्षमा सरकारवाला पक्ष सम्बन्धित मन्त्रालयहरू र तल कार्यान्वयन गर्नुपर्ने ग्राउन्डले पनि त्यो खालको अनुभूति गर्यो भने अध्यादेश पनि एउटा संवैधानिक बाटो हो।
त्यसमा सरकार त्यो गृह कानुन पनि जुटेको छ। प्रदेश नम्बर 2 को मागलाई सम्बोधन गर्न।
तर त्यति हुँदाहुँदै पनि त्यो संवैधानिक बाटो चाहिँ हो, असंवैधानिक काम त भन्न मिलेन, किनभने अध्यादेश सम्बन्धी व्यवस्था पनि संविधानमा नै छ। तर संविधानमा त्यो व्यवस्था भए पनि सम्भव भएसम्म र अधिकतम चाहिँ हामी बरु संसदलाई सोचेको भन्दा अलिकति छिटो बोलाएर भए पनि यी आवश्यक गृह कार्यहरू गरेर त्यो विधिबाट जाने खालको कुरा नै उत्तम हुन्छ र प्राथमिकतामा चाहिँ त्यसैलाई राख्नुपर्छ भन्ने सोचाइमा हामी छौँ।
तर हाम्रो देशमा धेरै अध्यादेशहरू विगतमा सरकारले ल्याएको पनि छ। अहिले प्रदेश नम्बर 2 को जुन किसिमको समस्या छ केन्द्रीय सरकार र संघ र प्रदेशको बीचमा, त्यसको समाधान अब कसरी निस्कन्छ मन्त्री साहब?
अनि यसमा एउटा कन्फ्युजन चाहिँ के हुनु हुँदैन भने यो माथि कानुन नबनेको कारणले तल कानुनै बनेनन् कि भन्ने जस्तो एउटा इम्प्रेसन छ, त्यो चाहिँ होइन। किनभने प्रत्येक प्रदेशका संसदहरूले आफ्नो आवश्यकताका आधारमा कानुनहरू निर्माण गर्नुभएकै छ। तर कतिपय विषय मैले अघि नै भने, एक नम्बर प्राथमिकताको विषय सूची जुन हो, साझा सूचीका विषयहरू केन्द्रमा नबनिकन तल कानुन बन्ने खालको कुरामा प्रतिकूलता छ। जस्तै एउटा व्यवस्था के हो भने संविधानसँग बाजिए जति कानुनहरू पनि जुन संसदले जहाँबाट बनाए पनि ती कानुन सम्मत हुँदैनन्, ती खारेज हुन्छन्। सँगसँग संघले बनाएको कानुनसँग बाजिएका कानुनहरू पनि तलका प्रदेशहरूले बनाए भने संघले बनाएको कानुनसँग बाजिएको हदसम्म ती स्वत खारेज हुने खालको व्यवस्था छँदैछ। अब यो मौलिक हक र अन्य परिस्थितिहरूको कारणले गर्दाखेरि कतिपय दैनिक जीवनलाई नेतृत्व गर्ने गरी काम गर्नुपर्ने कानुनहरू नबनेका कारणले गर्दा तलको सरकारलाई संसदलाई पनि अप्ठ्यारो परेको कुरा यथार्थता हो। त्यसले गर्दा यो हामीले कानुन बनायौं भने यही नै लागू भइहाल्छ भन्ने कुरो भन्दा पनि यसो गरियो भने केन्द्रीय सरकारको ध्यानाकर्षण हुने कुरा र यसलाई प्राथमिक महत्वका साथ समाधान गर्ने कुरामा लाग्छन् भन्ने हिसाबले नै यो उहाँहरूले पनि आफ्ना ठाउँबाट केन्द्रको ध्यान आकृष्ट गराउने र केन्द्रलाई अलिकति दबाब सिर्जना भयो भने, किनभने हाम्रो दबाब भएपछि काम गर्ने खालको जुन परिपाटी छ, यसो गर्दा अलि छिटो होला भन्ने भावनाका साथ उहाँहरूले त्यो काम गर्नुभएको छ। उहाँहरूका ती अप्ठ्याराहरूलाई समेत निपटारा गर्ने गरी हामीले चाहिँ कानुन बनाउने कुरामा हामी प्राथमिकताका साथ लाग्छौँ।
किन प्रदेश सरकार बनेको 8-9 महिना भइसक्यो, तपाईँलाई थाहा छ। प्रदेशका मुख्यमन्त्रीहरू काम नपाएर, ऐन नपाएर, कानुन नपाएर विकास गर्न पाएनौँ भनेर उनीहरूले गुनासो गरिरहेछन्। पूर्वाधारको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ। अब सुरक्षा चाहियो प्रदेशमा पनि, प्रहरीको ऐन आजको दिनमा पारित हुन सकेको छैन, बन्न सकेको छैन। प्रदेशमा अशान्ति भइरहेछ। एउटा डीएसपीलाई चाहिँ त्यहाँको मुख्यमन्त्रीले निर्देशन दिन सकिरहेको छैन।
सिडिओलाई निर्देशन दिन सकिरहेको छैन। यस्तो किसिमको समस्या संघीयतामा भइरह्यो भने त प्रदेश र संघको बीचमा द्वन्द्व त झन् बढ्छ नि मन्त्रीज्यू।
होइन, द्वन्द्व बढ्ने कुरो भन्दा पनि यसमा के हो ऋषिजी भने हामी हिजोको एकात्मक परिपाटीबाट अहिले सङ्घीयतामा गएका छौँ। यो सङ्घीयतामा जाँदाखेरि केही केही नयाँ वस्तुहरू ग्रहण गर्दाखेरि उत्पन्न भएका असजिला अप्ठ्याराहरू पनि छन्। उदाहरणको लागि भनौँ, केन्द्रमा सङ्घ भए पनि हिजो पार्लियामेन्ट पनि थियो, सरकार पनि थियो, एउटा अभ्यास हामीसँग छ। स्थानीय तहमा हामीले संख्या अलि ठूला बनाए पनि स्थानीय तहको पनि एक खालका अनुभव र अभ्यासहरू हामीसँग छन्। तर प्रदेश संसद र प्रदेश सरकार चाहिँ हाम्रो यो संविधान व्यवस्था पछिको पहिलो अनुभव हो। अब अभावै अभावको बीचमा प्रदेश संसद र सरकार चाहिँ छ, त्यो यथार्थता हो। किनभने संसद बस्नको लागि भवन छैन, त्यति मात्र होइन, मन्त्रीहरू बस्ने हिँड्ने कुराकै पनि समस्या रहेको छ। राम्रो खालको भवन नभएकाले संसद भवनै राम्रो छैन। अब जनतासँग अलि नजिकको सरकार, स्थानीय तहभन्दा अलि मास्तिर आउँदा प्रदेश सरकार, त्यसले गर्दा त्यहाँ जनताको गुनासो पनि केन्द्र सरकारभन्दा अलि बेसी ध्यान र ठोकिने गर्छ। अब नयाँपन भएको कारणले, विगतका अनुभव र अभ्यासहरू नभएको कारणले गर्दाखेरि त्यो थप जटिलता चाहिँ केन्द्रभन्दा प्रदेशको साथीहरूले बिहोर्नु भएको छ। अब त्यो यतातिर प्रतिबिम्बित हुने खालको सन्दर्भमा मैले यी कारणले गर्न सकिनँ भन्दा पनि सरकारको कारणले गर्दाखेरि काम नहुँदा आफैमाथि त्यो एउटा प्रश्न उठ्ने भएको हुनाले पनि उहाँहरू थप संवेदनशील हुने कुरा चाहिँ स्वाभाविकै छ। तर यो नयाँ व्यवस्था भएको कारणले गर्दा नयाँ व्यवस्था सेटल हुनको लागि चाहिँ केही समय लाग्छ।
मन्जु, तर पनि आजको दिनमा प्रदेशमा प्रहरी ऐन अब तत्कालै चाहिन्छ। त्यसमा तपाईँहरूको चाहिँ निष्कर्ष के त? अध्यादेश मार्फतै प्रहरी ऐनलाई अगाडि बढाउने कि संसद मार्फत? ठ्याक्कै मलाई बताइदिनु, जनता जान्न चाहन्छन् आज।
होइन, अब जनताले एकदमै जान्ने कुरो भनेको अहिलेसम्मको हाम्रो स्थितिभित्र लोकतान्त्रिक अभ्यास र विधिलाई आत्मसात गर्दै तल प्रदेश र जनताले भोगेका अप्ठ्याराहरूको पनि निकास दिने कुरामा सरकार चाहिँ बहुतै सूक्ष्म ढंगले अध्ययन गरिराखेको छ। कुन विषयलाई प्राथमिकता दिँदाखेरि यो विषयले राहत महसुस हुन्छ भन्ने विषयको बारेमा हामी आन्तरिक छलफल अध्ययनमा छौं र यसका आधारमा निकासका लागि धेरै विलम्ब चाहिँ हुँदैन।
तर प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको भनाइ के छ भने लालबाबु राउतको मसँग धेरै पटक अन्तर्वार्ता उहाँले भन्नुभएको छ, प्रहरी ऐन पनि चाहिन्छ हामीलाई तत्काल, हामीले त अनुमोदन गरिसकेका छौँ, त्यसको लागि केन्द्रीय सरकारले हामीलाई सहयोग गर्नुपर्छ। अर्को निजामती ऐन, लोकसेवा चाहिँ प्रत्येक प्रदेशमा राख्ने भन्ने सहमति भइसकेको छ, संविधानमा लेखेको छ, लोकसेवाको अफिस स्थापना अब प्रदेश प्रदेशमा हुँदैछ। तर अधिकारको कुरा गर्दाखेरि आजको दिनमा तपाईँ संघीय प्रणालीलाई संस्थागत गर्नुपर्छ भन्ने नेता हो। वर्तमान सरकारको एकदम मूल दृष्टिकोण भनेको संघीयता कार्यान्वयन नै हो। तर आज आएर प्रदेशका मुख्यमन्त्री र मन्त्रीलाई अधिकारविहीन बनाउनको लागि सरकारले काम गरिरहेको छ, कुनै पनि ऐन दिएन भनेर भनिरहँदाखेरि सरकारको ध्यान त्यतातिर आकर्षित भएको छैन मान्छे।
अनि यस्तो, अब हामीले तलको कामलाई सहयोग होस् भनेर म आउनुभन्दा अगाडिकै कार्यकालमा 17वटा नमुना कानुनहरू बनाएर पनि हामीले प्रदेशमा चाहिँ पठायौं। त्यसले पनि केही फिडब्याक भएको छ। अहिलेसम्मको अनुभवले कतिपय कानुनहरू उहाँहरूले पनि निर्माण गर्नुभएको छ, त्यसले पनि केही जटिलता, केही अप्ठ्याराहरूको व्यवस्थापन गर्ने कुरामा सहयोगै पुगेको छ। जहाँसम्म केन्द्रको तर्फबाट गर्नुपर्ने विषयमा अघि पनि मैले ती अप्ठ्याराहरूको कारणले गर्दाखेरि पनि उहाँहरूको भावना अलि मुखरित हुनु, अलि उद्वेलित हुनु, त्यसलाई म चाहिँ अस्वाभाविक मान्दिनँ र यी सबै पक्षलाई ध्यान दिएर सरकार अभिभावकको रूपमा यी सबै समस्याको समाधान यथोचित ढंगले राज्यले धान्ने गरी, संविधान सम्मत हुने गरी, विधि र प्रक्रिया ननाग्ने गरी, तलका भावनाहरूलाई पनि अधिकतम समेट्ने गरी नै हामी यो समस्याको समाधान गर्छौँ।
त्यसमा सरकार र प्रदेश नम्बर 2 को बीचमा एउटा सहमति भएको छ अरे नि त। एक महिनासम्म उनीहरू चुप लाएर बस्ने, त्यसपछि तपाईँहरूले अध्यादेश मार्फत सबै ऐन कानुन दिने सहमति भएकै हो।
ठ्याक्कै मलाई बताउनुहोस् त आज।
होइन, अब यो सहमति भएको अब
अस्थायी युद्ध विराम भएको छ सरकारसँग हाम्रो, एक महिनासम्म हामी चुप लाएर बस्छौँ। एक महिनाभित्रमा हामीलाई चाहिने सबै ऐन कानुन अध्यादेश मार्फत अथवा संसद मार्फत केन्द्रीय सरकारले दिने सहमति भएको छ भनेर उहाँहरूले भन्नुभएको छ।
मैले अघि नै पनि अलिकति होइन,
त्यसमा कति सहमति भएको हो ठ्याक्कै मलाई बताइदिनु। सहमतिको निकट पुग्नु भएको हो कि तपाईँहरू सङ्घ र प्रदेशको बीचमा?
मैले अर्को एउटा दृष्टान्त यहाँनिर के उल्लेख गर्नु राम्रो होला जस्तो लाग्छ भने सरकारको नेतृत्व हामीले गरेका छौँ, नेकपाको नेतृत्वमा सरकार भए पनि अहिले तराईमा रहेको अथवा 2 नम्बर प्रदेशमा जुन सरकार छ त्यो सत्तारूढ दलको पनि यो सरकारलाई समर्थन भएकै सरकार हो। यस अर्थमा भन्दा हामीले चाहिँ सातवटै प्रदेशमा अहिलेको सरकार पक्षधरहरूकै सरकार निर्माण भएको छ। यो सबै राष्ट्र र जनताको हकहितको निम्ति जनताका अधिकारहरूलाई समृद्ध बनाउने अभियानमा हामी एकै ठाउँमा पनि छौँ।
अदालतमा भएको भ्रष्टाचार रोक्न सक्नुहुन्छ तपाईँ?
अब यो विषयको बारेमा मैले यति मात्रै अहिले भन्न चाहन्छु। अब यो कानुन मन्त्री भनेको चाहिँ देशको एउटा पुलको काम गर्ने जिम्मेवारी रहेछ। सरकार, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै ठाउँको संयोजन गर्नुपर्ने, एउटा सेतुको काम गर्नुपर्ने जिम्मेवारी कानुन मन्त्रीको। सरकारमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने, संसदमा सभामुख हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने, सर्वोच्चमा प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने। र यो तिनटै अङ्गको बीचको खँदिलो विश्वासलाई वृद्धि गर्ने र कतिपय विषयमा असमझदारीहरू जस्ता छन् भने पनि त्यसलाई निराकरण गर्दै अगाडि बढ्ने र न्यायपालिका भित्र जनतामा न्यायपालिकाप्रतिको विश्वास वृद्धि गर्नको निम्ति न्यायपालिकालाई आधुनिक, प्रविधि मैत्री र त्यसलाई सम्पन्न बनाउने कुराका लागि मैले मेरो ठाउँबाट योगदान गर्छु। र न्यायालय भनेको अन्याय परेको व्यक्ति म न्यायालयमा गएपछि न्याय पाउँछु भन्ने कुराको विश्वास जागृत गर्ने कुरामा केही कमीहरू रहेका छन् भने त्यसलाई हटाएर अन्याय परियो अदालतमा गएपछि न्याय पाइन्छ भन्ने कुराको विश्वास गर्नका निम्ति हामीले सामूहिक ढङ्गले नै यी विषयहरूको समाधान गर्ने गरी अगाडि
किनभने न्याय भनेको अन्याय परेको व्यक्तिले पाउनुपर्छ, तर हाम्रो देशमा तपाईँलाई थाहा छ न्याय पनि पाउँछ प्रभाव छ।
बढ्छ।
जोसँग पैसा छ उसले न्याय पाउँछ, नत्र पाउँदैन भन्ने मान्यता विकसित हुँदै गएको छ मन्त्रीज्यू।
यो पत्रकारहरू र तल सडकबाट हेर्दाखेरि देखिने कुरो र कानुनी र जिम्मेवारीको हिसाबले हेर्दाखेरि त्यसलाई देखिने खालको विषय, त्यसलाई करेक्सन गर्ने कुरामा पनि यसको तालमेल पनि आवश्यक छ। अब पैसा पाउनेले न्याय पाउँछ भन्ने कुरा पनि
न्याय पैसामा किनबेच हुन्छ भन्ने तर्कहरू आएको छ पछिल्लो समय।
लामो समयदेखि सुन्दै आइएको छ। अब श्रीमानहरूको फैसला विधि सम्मत र कानुन सम्मतै भएको होला भन्ने नै मैले त्यो विश्वास गर्छु। त्यसमा कमी र त्रुटि रह्यो भने त हाम्रा राज्यका अङ्गहरू पनि छन्, सबैलाई एउटा नियन्त्रण गर्ने, विधिभित्र हिँडाउने, अनियमितता भएका कुराहरूलाई नियन्त्रण गर्ने खालका संवैधानिक मेकानिजमहरू पनि छन्। तिनीहरूले पनि तपाईँले भन्नुभएको, तपाईँले उठाउनु भएको विषयहरू सुन्नुभएकै होला, किनभने यो सार्वजनिक मिडियामा नै हामी कुरा गरिराखेका छौँ। न्यायालयमा होस्, बाहिर होस्, ब्युरोक्रेसीमा होस्, राजनीतिमा होस्, अनियमितता, व्यथिति र भ्रष्टाचार जुनसुकै ठाउँमा भयो भने पनि समाजबाट त्यसको उन्मूलन गर्नुपर्छ, सरकारले त्यसको अगुवाई गर्नुपर्छ। वातावरण बनेको छैन भने वातावरण दिनुपर्छ, सप्रमाण त्यस्तो व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो चाहिँ यो क्षेत्र यो घरको पर्यो अथवा यो कित्ताको पर्यो भनेर उन्मुक्ति पाउने खालको प्रचलनलाई चाहिँ अन्त्य गर्नु।
त्यसो हाम्रो देशमा न्यायालयको कुरा गर्दाखेरि तपाईँले एकदम राम्रो तर्क गर्नुभयो। पछिल्लो समय जुन किसिमको समस्याहरू देखिएको छ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बीचमा विगतमा देखिएको द्वन्द्व अब कहिल्यै नदेखिने गरी तपाईँ निमिट्यान पार्न सक्नुहुन्छ?
तपाईँले भन्नुभएकै तहमा कति पुग्छ, तर मेरो हरदम प्रयत्न निस्वार्थ ढंगले पक्षधरता नलिकन समस्यालाई समाधान गर्नका लागि न्यायपालिकाको पनि राज्यको तर्फबाट त्यसले भोग्नु परेका अप्ठ्याराहरूको बारेमा निकास दिने, त्यसको अगुवाई गर्ने जिम्मेवारी पनि सेतुको काम गर्नुपर्ने भएको हुनाले, मेरो भएको हुनाले त्यहाँका भनाइहरू, त्यहाँका आवश्यकताहरू पूर्ति गर्ने सन्दर्भमा र सरकार र त्यो क्षेत्र बीचमा, संसद र त्यो क्षेत्रको बीचमा कतिपय बेला बेला उठ्न खोजेका प्रश्नहरूको निदान विश्वासिलो ढंगले, भरपर्दो ढंगले र एक अर्कामा सबैले यो हो भन्ने कुराको अनुभूत गराउनका लागि मेरो प्रयत्न चाहिँ निष्ठापूर्वकै रहन्छ।
त्यसो भए राजनीतिकरणबाट तपाईँ न्यायालयलाई मुक्त राख्न सक्नुहुन्छ।
विधि, संविधान र अहिलेसम्मका हाम्रा मान्यता।